कता घर साइलो त हो।
माथिबाट
क्या पनि अडिया होला त्यो।
चल्दै पुर्याइदिनु है।
चामल कपाल भिजाउँछ हो रोटाले हगेरै।
माछा लिन आउने कहीँ ठाउँ छ गुम्बामा।
काँसो लाग्नु छ अरे पक्को। ए अहिले भुइँसा सर्का गराउला गुहार। हेर्दै त्यो घाँसबारी अलिअलि भुइँसा नहाल्ने भने अँ उतै उतै हाल्नु उतो। सबै काटिदिउ। रानीले पिरो ल्याएर बिहा गर्न ठिकै बान्ने गर है। आज त हात हात टुवारी छोबाल।
पोका चाहिँ हात हात यहाँ त्यो बासो है।
अब
पर त्यो बाल्टी पर
भित्त के गर्छ नि त दाइ। अहिले खाइरहेको छन्, पिरो त खाइहाल्ने यहाँ आएर।
त्यो
दे।
यतिका चारवटा पिरो गर्ने दो भुइँसा न।
ल बाबु दुध हमा त।
यस्तै गरौँ ठिक।
अब त आएको धुला। यति गाई धोएपछि अब भुइँसा आउँदैन, ढिलो गरेले भुइँसाले। आऊ आऊ आऊ, म त्यो गाई नधुँदा आउँछु। औ दिजु तपाईँ रोटी हालिदिनु त। अँ अँ देऊ बाबु बाल्टी हाल्ने, मैले गाई भात छोडेँ। हो त्यहाँ छ। पाक पाक। हो त्यही गरौँ।
मेरो लाग्दैन बाबु सानो।
के हो के?
नराई।
आज अहिले हात।
डुगो भन्ने त मैसा काला ल्या पनि भन्छ। डुगो।
म चारो गाई छोडे ल्याऊ।
एकै खालि।
अब गर।
हुनु पर्यो। यहाँबाट क्या मान्छे हो? अझै कम चलाएको छिन् कि खालि। त्यो विद्या हो यो 80, यो 80 डोको। ए तिमीले पनि त मलाई अझ नआउँदा 100 रुपियाँ खाइदियो।
100 रुपियाँ सब खाने।
ती चप्पल तेरा हुन् कि यी हुन्? यहाँ घाँडा खन्दी म यस्तै यहाँबाट यता। कति यहाँ।
ह्याङ भयो नि यो त त्यसै पुग्यो क्या।
अनि भिडियो बनाउन लाग्यो अनि पुग्ने अझ ढाल्ने अझ उ गर।
त्यो डर लाग्यो भुइँसा
खै।
बल्ल छैन हाम्रा,
धुन लाग्यो।
बल्ल छैन कि बल्ल।
छाता ल्याएर।
ल सक्यो बा।
निटोरेन यतिका ए दुध ऐसेल खाँदो भुइँसा थपिएर छ। ऐसेल त 4-5 मन दुध रहेछ त। हजुर किन दही कहिले हालिदियो भन्दैन?
आफै हाल्नुपर्छ, आफै हाल्नुपर्छ।
हँ? आफै कहिले हालिदियो मैले भन्नु छैन आफै।
ए नाको हाली खानुभयो आफै, यहाँ मै छै भन्नुहुन्थ्यो।
मै किन होला?
मै।
लौ भएन।
होइन र्याला क्या अरू घोगा पिठा हाल भने त अलि चाटिकन लेडिजले गरेल छ। त्यही त भने त्यो र्याल चाहिँ लाग्यो ए भुइँसान।
लाउँदै गर्ने।
घरबाट आन्टी ल्यायो खाइ, घरबाट मुदी खाइ।
लास्टतिर लास्ट लास्ट।
नतिर् पनि सानो गयो मेरो त।
छैन उही ए भबिनले गयो त्यो क्या।
होइन, त्यो मेरो त नखाया।
यो खाया त मेरो
यति।
लास्ट लास्ट ओमा हल्लिएसम्म त्यत्रो हरुमा हल्ले देखिन्छ त्यत्रो।
हल्लेन हल्लेन हल्लेन।
कौतर खेल्छ नि अपडेटहरू।
कस्तो यार भन।
भित्र साफ हुने त होइन।
अरू भिना नि त हो क्या दिपका खाइनाले।
दिपक खानु पऱ्यो।
मैले त्यही प्यालो खोज्नु हालिदियो यहाँ किन ल्याउँदा हाल।
तिमीहरू सब जाने मान्छे हो कि उँधो के गर्ने मान्छे हो?
हामी
भारी बोकाउँ कि त्यसै हिँड्ने मान्छे हो?
जान पनि सक्छ, जान पनि सक्छ। इब्रताको मोबाइल कोसँग छ? जा इब्रता।
अनि मेरो
के? त्यताबाट खिचिसक्यो।
त्यो पाल्पा।
माछा ल्याउनु थियो होइन?
चल्नु भने चाल हो त्यो चल हो त्यो तुन पानी होइन क्या गरे आइयो छिटो।
जिङ्गल।
माथि न सट्ट माथि ल्याउने।
म नेपाल
प्राइम स्कल।
पस्काया घर पस्काया।
के गर्नु?
क्या न?
भारी हेर्ने यहाँ।
भारी यति आछ त, हात हात गर्नु यहाँ एकै न किन हाल्छ?
गरे त।
लिँदा।
कता हाल्नुभयो भने आँसी?
आँसु मिल्यो कता कता ल्याइन।
मैले पनि किलो हेङ
अहिले फेरि भत्याङ भुत्याङ गर्ने हो।
भत्याउने
सब खान्छन् क्या खान्छ।
हाल्नु।
लिन फाल्ने खाया खान्छ।
निकालो के गर्ने हुन्? कालो हाल्नु रहेछ।
ए। आइसक्यो यार।
खाइन्छ त दिजु दिजु नआउनुहोस् त ल।
पानी बुन्द गरिदिनु त उता जाने त्यहाँबाट है।
ए तलीको
तल पानी मैले उता हालेर अहिले बुन्द गरिदिनु, तल पत्ता लगाउने गरे अब।
ए
होइन, पाइप पत्ता लगाउने गरे अब।
के भनेर? फाजु के भनेर?
त्यो पानी आयो न भाँचु, नत्र पानी भइदिएपछि सजिलो होला। तल जोड जायो पछि।
केमा डन्डे कहिले पहिले चिप्लो छ। म झर्काले भने
भनिदिनु नि झर्सम्म यो
एउटा किलो बुनाइ माग्लो भनेर लैदिनु।
सकिगयो यार।
बटुको नबन्ने मेरो भएन त।
अब लास्ट मेरो
केला त्यो अहिले एक बिटो बाबाले लिएन भने अझ भन।
होइन क्या उगा।
कि यो तोले त्यो
म लैछु क्या।
यो त
यो कति कहिले हो अब यो?
त्यो जाब्नु त्यसै जाब्नु ताला।
चुइने रहेछ हिउँदै गरौँ कि भने यसो।
हो त्यस्तै हाल।
यसै हो र अनि यो बिटाले यो खाइने कि।
म ल्याउँ कि त
म सरसर यहाँबाट घर जाने त होला होइन?
तिम्रो कुमल होला त यो।
हुन्छ।
के त के हान्ने हो?
भाइ त गेजुप भइसक्यो।
यो त खाइनु भएन जस्तो लाग्दैछ।
यो
ओफर दिन लगायो।
हामी भैँसा लैजान्छौँ, हाम्रो टाइम ल्याइदिनु। आया उभै।
पोजिदिरहेको बेला त्यस्तो।
या। है है। आया।
लास्ट भाइ।
उताबाट म चाहिँ त कता गए आई?
मर्छ होला।
दुब्लो छ अरूको कता यो पोल यहाँ राख्यो भने हुन त बुढी उ भइगयो, भुसो बुढी भयो।
ड्रोनहरू।
जाने हँ?
कान्छो र सानो कता? हँ? गाडा हाल्दा नि।
डोराले बान्नु पनि ल्याएर यसरी लिएर यता हेर है।
सुन्दै पनि पठा। हरि जानुमा।
कहाँ?
सुनिल्या घर चाहिँ जा।
अब युवराज बाबुले सोध्दा हुन्छ, उहाँ बसेर एकदम राम्रो गर्ने हो, अचेल गर्ने होइन। भोलि करेन्ट लाग्छ, अर्को हुन्छ भोलि। मैले सर
उता। यो लैजा।
अब त पाल्यौँ।
ओ यार, काँक्रो जन्मियादेखि खाने यार, खाऊ यार।
हो, त्यसमा छ पानी। माथि ल्याउने।
बाबु कहाँ आयो?
सुयो पाइरहेको।
कहाँ? कसको? अँ, तल हामी मुन्ट्या छौँ।
हिजो आएको।
ओए सामान, ओ ठिक हो बाबु।
बक्स 5 पिन।
5 पिन ल्याऊ।
सादा बक्स।
सादा बक्स ल्याऊ।
अनि खाली प्लेट।
सादा बक्स अनि प्लेट अनि 4 बाई 4को बक्स ल्याऊ झन् यहाँ।
यति
म बिचमा खाने है।
यो मै त हुन्छ नि।
म बिचमा खाने।
ल भन। आमा माखन पुग्दैन कि?
पोका के म गर्न लागेको छु, म यहाँ काम गर्न लागेको छु म। उता हान्दै त, उता घरतिर हान्दै।
उ भयो भने को ल्याइदिने हो त्यो चुरोट?
रुपियाँ दियो त जे गरेको त।
ल्याउँदै आइ छोरा। यो त्यो कुमाइ गरिनु यो छोरालाई कहिले लौ ठुलो मै खाऊ।
डबल त्रिपल ल। सायद नहोला। त्यही परेको छ। तेल नलागेको ट्याक्कै सजिलो।
अब यो माछाले भात।
अनि यत्रो भात खाइसकिन्छ अहिले। यो कुकुर खाने रहेछ त केटा। के घाँस हो यो? आरू ल्याउनु को गयो?
रोशन।
के?
कल्लो काङ्गुलाई रोशन।
कहाँ छ रे कहाँ?
ल्याइदेऊ।
ल्याउ धुलो धुलो नल्याउ अहिले अन्त।
ठुलो।
मलाई दिनु।
500 रुपियाँ दियो क्या? 500 रुपियाँ।
हिँड्दै दिएन रे।
यो ए भाटो भाटो।
मलाई।
लाल टिकटक।
के चाहिँ हो?
कुनै छ।
हरि। डुबो पनि लाग्छ।
घरि पनि।
उयो त्यो बाख्रा होला के को?
त्यो बाख्रा होला।
त्यही त।
स्याउ कति पाएन हौ?
नै।
बिङ्गेन स्याउ त होला।
घरतिर ठिकै छ।
कता कता ओड्यो, घर त लैगयो। कहीँ पनि। के दिनु भने के गर्नु?
खै अब हजुरतिर राखेको छ।
जिउतिर त एक पनि नै।
कुनै पनि नै, केही त खोलाले बगाइसक्यो, टोपिसक्यो।
पहिरो कताबाट आयो?
माथि पुइया डाँडाबाट उँधो गइकन त्यहाँ तल तिनै घट्टा होला अरे। बर्बाद भन्दा बर्बाद भयो।
बारीको पनि लैगयो।
अँ नि।
एउटा घरै।
एउटा घरमा त त्यही मात्रै हो, अर्को धुँदै थियो नि।
बग्दै थियो होइन?
अँ, जाइन नभए पनि अहिलेसम्म पाट्न दिँदै थियो अरे। अस्ति भर्खर लाग्यो भने त।
तिमीहरूले भोक मानिहाल्यौ नि।
नै, हामीले भर्खर खायौँ। अनि ठाउँ खराब हुन्छ। एकछिन सुन्ने नि दाइ। अलि माथिसम्म पुर्यायो धारामा। अझ माथि यस्तो भयो। हो, त्यस्तो भयो। बग्यो भने।
आजको 24 त भयो, भोलि 25, 26, त्यही गर्छ। त्यही हो। खाना कस्तो भयो हेर क्या त। बाख्रा। बाबु हार लाग्दैन। कति रुप्छ देखिन्छ होइन यहाँ भित्रबाट।
जमाना त धेरै राम्रो है। कहीँ छ र? यस्तो हुँदैन। जाने ए।
आया आउँदा मजा।
युवाहरू कता?
है?
युवाहरू कहाँ छन्?
युवा घरै छ।
ए।
घरै छ। घरै छ। तीर्थालुहरू।
कता जाने, कता तीर्थ कि? सिकाएपछि भोलि तीर्थ जाने।
आजभोलि हेटी बनाएको छैन ढुङ्गामा।
हाम्रो यात्रा एकदम सकुशल। भन्नको लागि बेलुकी जुन यसको विशेषता। कतिको छ अरे हाम्रो त?
कति राम्रो छ अरे।
एकदमै सुगा जरा। कस्तो आयो? बस। फटाफट खिच्ने क्या?
मजा भयो यार।
कति लाखको? फेरि।
खै को छन्, को आया छैन त।
बदमास मान्छे।
बदमास मान्छे।
अर्का बाटोमा ल्याउने भेडा।
अहिले जमानासँग मान्छेले घोडा।
भेडा बगाल्नु के गर्छ तिमीले? तिमीलाई पाउने विचार छ कि? भेडा बगाल अनि भोलि फलाना मोबाइलमा नि भेडा थ्या भन्यो भने अनि हो त्यही हुन् हाम्रो हरिया भेडा भयो। तिमीले मुजीले कहाँ बेच्यो भने अनि बसाइदिउँला अनि मजाले। अनि हेर्नुहोस्।
जस्तो त लाग्यो।
कहाँ जाँदा अन्त पालोबाट आइदियो खै।
अघि हामीसँग हात हामीसँग त जन्ती ल्याउनु लाग्यो।
भनिदिन्छु त्यो कैको खै बाटो नि भेट्या।
Good morning. हाम्रो हिजोको यात्रा जहाँसम्म थियो साइकुरी भन्ने थियो र आज हिजो साँझको बास यहीँ भयो, हामी यहीँ बस्यौँ र अहिले बिहानै हामी अब बाटो लागिसकेका छौँ र अनि बिहान चिसो पानी आइरहेको छ र बिहान उठेको कारणले गर्दा अलिक चिसो पनि भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ आज हाम्रो यात्रा? आजको दिनमा लाग्ने त्यहाँको तीर्थस्थलमा लाग्ने मेला र त्यहाँको वातावरण बुझेर तपाईँहरूलाई देखाउने छु र मेरो अन्तिमसम्म भिडियो हेरिदिनु होला भन्ने म आशामा बसेको छु। र म अहिले तपाईँहरूलाई गएर सुरुमा शङ्खदह भन्ने ताल छ अरे, त्यहाँ ताल देखाउने छु र त्यहाँ ताल कस्तो छ त त्यहाँको वातावरण बुझेर त्यहाँको ताल कति लम्बाइ छ, कति अहिलेसम्म त्यहाँ सेन्टिमिटरले पनि नाप्न नसकेको भन्ने, सेन्टिमिटरले पनि ननापेको ताल रहेछ भन्ने ऊ छ। अब है, अब के छ, अब हाम्रो हामीलाई त थाहा छैन, अब अरूले भनेको कुरा है। त्यसैले कस्तो लाग्छ यो भिडियो तपाईँहरूलाई? यदि राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। ल त।
ओहो केटा आइयो, यो तालको नाम क्या हो?
कहाँ पर्दो रहेछ नि केटा? हामी उभै जाने क्या? साँच्चै बाङ्गिर। यो त त्यो तालको नाम क्या हो? यो ताल
हिरो के ढिलो हो यार।
नजिक नजिकै 5-7 मिटर 5-7 मिटरको दूरी हिँड्यो भने ठिक होइन, ए ठ्याक्कै 1 किलोमिटर।
ऊ त्यहाँ झारामा के झन्डा
नमस्ते, मेरो भ्लगमा सबजनालाई। म चाहिँ जुन साइकुरीमा आएको थिएँ त्यहाँ चाहिँ पुगियो। अब त्यहाँ चाहिँ त्यहाँको खतरा मेला लाग्छ भन्ने कुरा थियो। त्यहाँ कस्तो मेला लाग्दो रहेछ त है, त्यहाँ तपाईँहरूलाई देखाउने छु र मानिस कतिको रहेछन्, त्यहाँ कस्तो लाग्दो रहेछ। र जुन तपाईँहरूलाई
एकैछिन हाल्नुहुन्छ कि के हो? म एक ठाउँमा जान्छु, यो चट्टान आउने खिच्दैन त उता।
नमस्ते, मेरो भ्लगमा म चाहिँ पुगिसकेको छु साइकुरी भन्ने ठाउँमा। र तपाईँहरूलाई कस्तो लाग्छ यहाँ, त्यहाँ कस्तो लाग्छ तपाईँहरूलाई देखाउने छु। र मानिस कति हुँदो रहेछ र कस्तो मेला लाग्दो रहेछ, बाजेहरूले भनेको जस्तो लाग्दो रहेछ कि नै, अब बाजेहरूले कति रमाइलो हुन्छ भन्नुहुन्थ्यो, त्यहाँसम्मको लाग्छ कि नै म जाँदैछु। अब तपाईँहरूलाई त्यहाँको सबैलाई सोध्ने छु र त्यहाँ कस्तो लाग्दो रहेछ। यो चाहिँ बारेकोटीको मन्दिर हो, यो बारेकोटीको मन्दिर हो। र कोही जुम्लाको मानिसहरू चाहिँ गइसकेको छ र गइसक्नु भएको छ अनि देख्न सक्नुहुन्छ र माथि गइसकेको छ। कोही सबैले आफ्नो मोबाइलदेखि भिडियो बनाउन लाग्नु भएको छ। यहाँ चाहिँ मागेको सबै पाइन्छ रे भनेर तीर्थस्थलमा आएको र मलाई खुसी लाग्यो, रमाइलो हुँदो रहेछ। देख्न सक्नुहुन्छ तपाईँहरू, रमाइलो रहेछ। यहाँ चाहिँ तीर्थस्थल अर्को खतरा रहेछ। ल तपाईँहरूलाई कस्तो लाग्छ यहाँको भ्लग, मलाई मेरो भ्लग ल त्यस्तै सल्लाह सुझाव र सपोर्ट गरिदिनु होला। म चाहिँ तपाईँहरूलाई नजिकको गएर देखाउने छु र साथमा हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ चाहिँ त्यहाँ धामीहरू देउताहरू पत्याइरहेका छन्। यहाँ चाहिँ अब कोही कपाल काट्ने है, अब कपाल काटिराख्नु भएको छ। सबले आफ्नो मोबाइलदेखि भिडियो बनाउन लाग्नु भएको छ। म चाहिँ साथमा हिँडिरहेको छु। अब फाइनली अब के हुन्छ हेर्दै जाउँ। म अन्तिमसम्म भिडियो देखाउने छु। गर्ने हो यो जताततै टोटली घुम्ने हो।
बाबु बाहुन भागे, बाहुन भागे, बाहुनले वारी पठाएको भाइ।
ल ल ल, बाहुन भए चाहिँ वारी पठाइदिने होइन। ल फाइनली नुहाउनु लागेको है। दृश्य सुन्दरता भरिपूर्ण रमाइलो हुँदो रहेछ यहाँ चाहिँ। मलाई खुसी लाग्यो यहाँको दृश्य हेर्दा, मलाई रमाइलो लाग्यो र म आफू आफूमा खुसी लाग्दो, खुसी नै यस्तो सुन्दरतामा आउनु पाउँदा मलाई खुसी लाग्यो। म चाहिँ तपाईँहरूको लागि यति धेरै दुःख गरिरहेको छु। तपाईँहरू यो मेरो भ्लग हेरेर प्लिज इन्जोय लगिदिनु होला। र भाइ तिमी के गरिरहेको छौ? अरे यार, म चाहिँ यस्तो लेकमा आएर है दुःख गरेर हजुरहरूको लागि प्लिज यो भिडियो हेरेर तपाईँहरू इन्जोय लगिदिनु न। र यहाँ चाहिँ लास्टै रमाइलो हुँदो रहेछ, मलाई खुसी लाग्यो है। यहाँ चाहिँ खुसी लाग्यो मलाई हेर्न पाउँदा होइन। यहाँ चाहिँ मान्छेहरू नुहाउने कोही कोही कस्तो कस्तो धेरै गर्दो रहेछन्। मेरो भिडियो हेरेर तपाईँहरूलाई प्लिज यो साइकुरीलाई चिनाउने हिसाबमा आएको छु म। यो साइकुरीलाई प्लिज चिनाइदिनु न। तपाईँहरूको घरमै बसेर इन्जोय गरिदिनुहोस् प्लिज है। म तपाईँहरूलाई देखाउने छु, अन्तिमसम्म यो भिडियो हेरिदिनु होला प्लिज। यो भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, किनभने म हजुरहरूको लागि यति धेरै दुःख गरिरहेको छु। र यो जम्लीको मन्दिर हो, यो मानिसहरू छन् है, देख्न सक्नुहुन्छ। हामी चाहिँ हिँडिसकेका छौँ र सुन्दरताले भरिएको यो साइकुरीमा आउन पाउँदा खुसी लागेको छ। हेर्नुहोस् यहाँ चाहिँ सबै धामीहरू पछि पत्याइरहेका छन्। यहाँ चाहिँ विशेष गरेर आफूले जे मागे त्यही पाइन्छ भन्ने प्रार्थना छ है पहिलेको बाजेहरूको है। ल चाहिँ म पुगिसकेको छु है, म पुगिसकेको छु र यहाँ देख्न सक्नुहुन्छ यहाँ यसरी नाचिरहेका छन्। नजिक गएर देखाउने छु र साथमा तपाईँहरूले हेरिदिनु होला प्लिज। मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। तपाईँहरूले यो भिडियो हेरेर इन्जोय लगिदिनु होला। तपाईँहरूले देख्न सक्नुहुन्छ र मैले अन्तिमसम्म देखाएको छु यो भिडियो। ल ल त है, कस्तो लाग्छ तपाईँहरूलाई यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अरे यार वाउ वाउ, के हो यार, what go Nepal mountain house. देख्न सक्नुहुन्छ तपाईँहरू, यही रहेको छ यहाँको पर्यटकीय स्थल। कस्तो लाग्यो तपाईँहरूलाई? प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अन्तिमसम्म यो भिडियो हेरेर।
रेडियोमा गइसक्यो। नुहाउने हो क्या हामी पनि के
भन्ने हुन्छ कि
जान लाग्छ।
नौ तिर्खा नुनाइनु।
नारायण।
मेरो त खल्लाका जाले।